Hello everyone, welcome back to Beauty Gaze. And हजुरले यो फेस फर्स्ट टाइम देख्दै हुनुहुन्छ भने हेलो, म सुवेक्षा अनि मलाई चाहिँ मेकअप र ब्युटी भिडियोज बनाउन एकदमै रमाइलो लाग्छ and welcome to my channel. So आजको यो भिडियोमा हामी एउटा यस्तो एभ्रीडे ग्ल्याम लुक क्रिएट गर्दैछौँ। सुरुमा म मेरो टोनर लिन्छु अनि थोरै स्प्रे गर्छु फेसमा अनि त्यसलाई सुक्न दिन्छु। हल्का ड्राई भएपछि मैले त्यो सिरम डर्माईको एन्टी ब्लेमिस लिन्छु। एज you can C, मेरो स्किनमा एक्नी छ, एक्नीको लागि मैले यो सिरम युज गर्छु। मैले यो भिडियोमा मेरो skin care, everyday morning skin care routine पनि इन्क्लुड गर्नु मन लागेर गरेको हो। यो गरिसकेपछि मैले यो न्युट्रोजिनाको ओइल फ्री मोइस्चराइजर आफ्नो स्किनमा थोरै लगाउँछु। त्यो पछि मैले यो लोटसको सनब्लक मिस्ट लिन्छु अनि मैले यो आफ्नो फेसमा अलिकति धेरै नै लगाउँछु, किनभने सनस्क्रिन भनेको कुरा एकदम मजाले लगाउनुपर्छ फेसमा, पुरै स्किनलाई कभर गर्ने तरिकाले। सो यसलाई हल्का म स्किनमा फैलाउँछु अनि यसलाई आफै स्किनलाई एब्जर्ब गर्नलाई छोडिदिन्छु। एकछिनमा स्किनले एब्जर्ब गरेपछि त्यो गायब हुन्छ, वाइट देख्दैन। अनि अब म मेरो ब्राउ बनाउनको लागि यो एले गर्ल ब्राउ पमेड लिन्छु। यो चाहिँ सेड डार्क ब्राउनमा हो। यसले म बिस्तारै आफ्नो आइब्राउ कम गर्दै अनि फेरि ब्रसको हेल्पले त्यो पमेड बिस्तारै बिस्तारै अप्लाई गर्दै गरेर आफ्नो आइब्राउलाई सेप गर्छु, सेप दिन्छु र डिफाइन पनि गर्छु। आइब्राउ बनिसकेपछि म यसले बिस्तारै आइब्राउ कम गर्छु अनि अफ क्यामेरा आफ्नो अर्को आइब्राउ पनि बनाउँछु। मेरो आइब्राउ बनिसकेको छ। अब मैले यो मिलानीको कन्सिल प्लस पर्फेक्ट भन्ने कन्सिलरलाई आफ्नो हातमा थोरै लिन्छु अनि त्यसलाई एउटा यस्तो सानो ब्रसको हेल्पले आफ्नो ब्राउको तल र माथि लगाउँछु। यो गर्दाखेरि चाहिँ ब्राउ अझै क्लिन हुन्छ, हाम्रो क्लिन देखिन्छ अनि त्यसपछि राम्रो डिफाइन पनि देखिन्छ, सेप राम्ररी देखिएर आउँछ। दुईटै ब्राउमा तलपट्टि लगाइसकेपछि मैले माथिपट्टि पनि थोरै लगाएर कन्सिलरले हल्का डिफाइन गर्न खोज्छु। त्यसपछि त्यो तल माथि लगाएको कन्सिलरलाई एउटा ब्युटी ब्लेन्डरको हेल्पले मैले राम्रोसँग ब्लेन्ड गरिदिन्छु। ब्लेन्ड गरिसकेपछि म अघि नै लिएकै कन्सिलरलाई आफ्नो आइलिडमा चाहिँ एज अ आइस्याडो बेस लगाउँछु। एउटा यस्तो फ्ल्याट कन्सिलर ब्रसले मैले त्यसलाई पुरै आफ्नो आइलिडभरि ब्लेन्ड गर्छु अनि त्यो ब्लेन्डिङ अझै स्मुथ देखियोस् भनेर मैले त्यसलाई ब्युटी ब्लेन्डरले पनि ड्याब ड्याब गर्दै ब्लेन्ड गरिदिन्छु। ब्लेन्ड गरिसकेपछि म यो म्याकको स्टुडियो फिक्स भन्ने पाउडरलाई आफ्नो ब्रसमा लिएर त्यो अघि लगाएको आइलिडमा लगाएको कन्सिलरलाई सेट गर्छु। अब आई मेकअपको लागि मैले यो हुदा ब्युटीको न्यू न्युड भन्ने आइस्याडो प्यालेटलाई लिन्छु अनि यहाँ देखाएको बेयर भन्ने सेडलाई आफ्नो आइलिडमा बिस्तारै ब्लेन्ड गर्छु। अब यो प्ले भन्ने सेडलाई आफ्नो आउटर कर्नर र क्रिजमा हल्का ब्लेन्ड गरिदिन्छु।
अब यो टिकल भन्ने सेडलाई फेरि मैले पेन्सिल ब्रसमा लिएर आउटर कर्नर र क्रिजमा ब्लेन्ड गर्छु, तर हामीले यसलाई एकदमै थोरै लगाउँछौँ। यो आइस्याडो एकदमै पिगमेन्टेड छ। मैले ब्रसमा एकदमै केयरफुल्ली एकदमै थोरै लिएर गरिरहेको छु, किनभने हामीले एभ्रिडे लुकमा धेरै पिगमेन्ट देखेको बोल्ड आई मेकअप गर्दैनौँ। अब यो टिज भन्ने सेडलाई पनि मैले आफ्नो आउटर कर्नर र क्रिजमा अप्लाई गर्छु, बिस्तारै ब्लेन्ड गर्छु। यो सेडलाई राम्रोसँग ब्लेन्ड गरिसकेपछि म मेरो फिङ्गरमा यहाँ देखाएको डे ड्रिम भन्ने सेडलाई लिन्छु अनि बिस्तारै आफ्नो आइलिडमा अप्लाई गर्छु। फिङ्गरले एप्लाई गर्नुको कारण चाहिँ यो सिमरी र मेटालिक सेड्सहरू जति पनि हुन्छ तिनीहरू ब्रसले अप्लाई गर्दा भन्दा फिङ्गरले अप्लाई गर्दाखेरि अझै खुलेर आउँछ। अनि यो ब्रसले बिस्तारै ब्लेन्ड आउट गरिसकेपछि त्यो हार्सनेस नदेखियोस् भनेर ब्लेन्ड गरिसकेपछि मैले तलपट्टि पनि पेन्सिल ब्रसको हेल्पले त्यो टिज भन्ने सेडलाई लगाउँछु। मैले यो भिडियोमा युज गरेको नै प्रडक्टहरू युज गर्नुपर्छ भन्ने छैन, मैले जस्ट आइडिया मात्र दिन खोजेको हो। हजुरहरूले अफोर्डेबल साइजको प्रडक्ट्सहरू पनि युज गरेर यस्तो मेकअप गर्न सक्नुहुन्छ। अब मैले एउटा व्हाइट पेन्सिल लिएर यसलाई आफ्नो लोवर ल्यास लाइनमा लगाउँछु। अब यो लोटसको कलर किक भन्ने काजल लिएर मैले आफ्नो आँखामा टाइट लाइन गर्छु। अब यो निक्सको लिक्विड आइलाइनर लिएर मैले आफ्नो आफ्नो एउटा सानो विङ्ड आइलाइनर बनाउँछु। विङ्ड आइलाइनर धेरै ड्रामेटिक हामी बनाउँदैनौँ, सिम्पल नै राख्छौँ। विङ्ड आइलाइनर लगाइसकेपछि म एउटा आइल्यास कर्लर लिन्छु र मेरो ल्यासेसलाई कर्ल गर्छु। आइल्यास कर्ल गरिसकेपछि म यो लरियल प्यारिसको ल्यास प्याराडाइज भन्ने मस्कारा लिन्छु अनि आफ्नो ल्यासेसमा अप्पर ल्यासेस र लोवर ल्यासेस दुइटैमा राम्रोसँग लगाउँछु। आजको भिडियोमा युज गरेको सबै प्रडक्ट्सहरू मैले प्रिटी क्लिक र अब्सेसन कस्मेटिक्सबाट लिएको हो। यो स्टोरहरूमा 100% ओरिजिनल प्रडक्ट्स पाउँछ। मस्कारा लगाइसकेपछि मैले अफ क्यामेरा गएर एउटा नेचुरल देखिने ल्यासेस पनि लगाउँछु। हजुरहरूलाई एभ्रिडे ल्यासेस लगाउनु मन पर्दैन भने नलगाउनु हुँदा पनि हुन्छ। अब मैले बेसको लागि यो टु फेसको बर्न this way भन्ने फाउन्डेसन लिन्छु। यो चाहिँ मैले अनलाइन नै किनेको भएर यो हल्का डार्क छ यो सेड मलाई, तर यो वान सेड डार्क फाउन्डेसनहरूले मलाई काम गर्न केही पनि प्रब्लम हुँदैन। मैले चाहिँ एउटा यो ब्युटी ब्लेन्डर लिएर त्यसलाई ब्लेन्ड गर्छु फाउन्डेसनलाई। एकदमै मेरो फेभरेट फाउन्डेसन हो यो।
फाउन्डेसन ब्लेन्ड गरिसकेपछि म त्यही मिलानीको कन्सिल प्लस पर्फेक्ट भन्ने कन्सिलरलाई आफ्नो अन्डर आइजमा लगाउँछु, नोजमा लगाउँछु, फरहेडमा लगाउँछु अनि क्युपिड्स बो र चिनमा पनि थोरै लगाउँछु। अनि अघि लिएकै ब्लेन्डर युज गरेर मैले त्यो सबै कन्सिलरलाई आफ्नो स्किनमा ब्लेन्ड गर्छु। अब फेरि म यो म्याक स्टुडियो फिक्स भन्ने पाउडरलाई लिएर त्यो अघि लगाएको फाउन्डेसन र कन्सिलरलाई आफ्नो स्किनमा सेट गर्छु। यो कम्प्याक्टले पनि कभरेज दिन्छ अलिकति, अनि मेरो फाउन्डेसनमा चाहिँ अझै कभरेज एड गर्छ। मलाई त्यही भएर यो कम्प्याक्ट एकदम राम्रो लाग्छ। अब मैले यो हुला ब्रोन्जर लिन्छु अनि यसलाई मलाई यसमा भएको ब्रस त्यति मन पर्दैन, त्यही भएर मैले नर्मल्ली ब्रोन्जर लगाउने ब्रस जुन छ त्यही ब्रस युज गर्छु। यो ब्रोन्जर लगाउन नि नर्मल्ली मैले कन्टोर गर्ने जसरी नै मैले यो ब्रोन्जर आफ्नो स्किनमा लगाउँछु। ब्रोन्जर राम्ररी लगाइसकेपछि म यो मिलानीको बेक्ड ब्लस ल्युमिनोसो भन्ने सेडमा लिन्छु र आफ्नो चिक्समा र नोजमा लगाउँछु। ब्लस लगाइसकेपछि म यो मेबेलिनको टोटल टेम्पटेसन भन्ने प्यालेटको हाइलाइटिङ सेड्सहरू लिन्छु र आफ्नो चिक बोनलाई हाइलाइट गर्छु। नोजको टिपमा, ब्रिजमा अनि त्यसपछि फरहेडमा अनि थोरै क्युपिड्स बो र चिनमा पनि मैले हाइलाइटर अप्लाई गर्छु। आफ्नो ब्राउ बोनमा पनि थोरै हाइलाइटर लगाउँछु अनि इनर कर्नरमा पनि लगाउँछु। अब म यो मिलानीको लिक्विड लिपस्टिक लिन्छु। यो चाहिँ लभड भन्ने सेड हो। यसलाई मैले आफ्नो लिप्समा लगाउँछु। यो लिपस्टिक पछि अब मैले मेरो फेसलाई सेट गर्नको लागि यो अर्बन डिकेको अल नाइटर भन्ने सेटिङ स्प्रेले सेट गर्छु। यो चाहिँ मिनी साइज हो, 30 ml को। मेकअप कम्प्लिट भइसकेको छ र यस्तो भएको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा भन्न नबिर्सिनुहोला। यदि यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला एन्ड अहिलेसम्म मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सँगै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, सो that अर्कोचोटि मैले भिडियो हाल्दा हजुरहरूलाई नोटिफिकेसन आओस्। यो भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्न पनि नबिर्सिनुहोला। एन्ड हजुरहरूलाई मलाई कुनै सोसियल मिडियामा फलो गर्नु मन लाग्यो भने तल मेरो सोसियल मिडियाको लिङ्कहरू पनि डिस्क्रिप्सनमा छ, त्यसमा गएर फलो गरिदिनु होला। हस् त, bye bye, have a great day.